आज मिति 2082 साल ज्येष्ठ 26 गते सोमबार काठमाडौँ दरबार स्क्वायर पर्यटन प्रवर्धन सङ्घद्वारा आयोजना गरिएको यस सम्पदा पदयात्रा प्रतियोगिता हेरिटेज वक कम्पिटिसन 2025मा म तपाईँहरूको कार्यक्रम सञ्चालिका स्काउटर रिजु मानन्धरको तर्फबाट न्यानो अभिवादन। सम्पदाहरूको पहिचान सहित सांस्कृतिक महत्त्व बुझाउने उद्देश्यले पहिलोपल्ट आयोजना गरिएको यस कार्यक्रममा बागमती प्रदेश सरकार संस्कृति तथा पर्यटन मन्त्रालयको सहकार्य रहेको छ भने सिद्धि गणेश ओपन स्काउट क्लबको संयुक्ततामा आयोजना भइरहेको छ। यसै गरी सेफ्टी एन्ड सेक्युरिटीको लागि ट्राफिक पुलिस, महानगर प्रहरी, पर्यटन प्रहरी, नेपाल पुलिस र महावीर सेक्युरिटीको पनि सहकार्य रहेको छ। एम्बुलेन्स एन्ड फर्स्ट एडको लागि मनमोहन हस्पिटलसँगको सहकार्य रहेको छ। यहाँ उपस्थित सम्पूर्णलाई म यहाँको आजको प्रोग्राममा स्वागत गर्न चाहन्छु र साथसाथै आज यस कार्यक्रममा सहकार्य गर्नुहुने सबै अर्गनाइजेसन र पर्सनालिटिजहरूलाई पनि thank you भन्न चाहन्छु। आजको यस कार्यक्रममा प्राइभेट र गभर्मेन्ट स्कुलहरूमध्ये स्काउट इकाइ सञ्चालन भइरहेको जम्मा 32 स्कुलहरूबाट कक्षा 8, 9 र 10मा अध्ययनरत एउटा विद्यालयबाट 8जना बोय स्काउट र 8जना गर्ल स्काउट गरी जम्मा 492जना स्काउटहरू भाग लिँदै हुनुहुन्छ। र सहभागीहरूलाई आज डाइरेक्सन लेटर दिइनेछ, म्याप र सिम्बोलहरू पनि बाटो बाटोमा रहिरहनेछ र उहाँहरूले चाहिँ यो डाइरेक्सन लेटर सँगसँगै यो सिम्बोलहरू हेर्दै हेरिटेजहरूलाई पनि अवलोकन गर्दै हेरिटेजहरूको बारेमा पढ्दै र थाहा पाउँदै उहाँहरू अगाडि बढ्नुहुनेछ। र यो आजको यो प्रोग्राम चाहिँ एउटा कम्पिटिसन हो र कम्पिटिसन भएकोले चाहिँ यहाँ विभिन्न मापदण्डहरू रहेको छ, जस्तो कि टाइम म्यानेजमेन्ट, डिसिप्लिन, अनि सँगैसँगै उहाँहरूलाई ठाउँ ठाउँमा कार्य डिफ्रेन्ट प्रोग्राम्सहरू पनि गर्न दिनेछ र त्यो मापदण्ड अनुसार चाहिँ उहाँहरूलाई फर्स्ट, सेकेन्ड र थर्ड भनेर पनि घोषणा गरिनेछ। र यो फर्स्ट, सेकेन्ड, थर्डवाला घोषणा चाहिँ हामी ज्येष्ठ 31 गते एउटा प्रोग्राम अर्गनाइज गरेर उहाँहरूलाई सिल्ड, मेडल र प्रमाणपत्र पनि हामी दिनेछौँ र साथसाथै फर्स्ट, सेकेन्ड, थर्ड लगायत सम्पूर्ण सहभागी मित्रहरूलाई पनि हामी प्रमाणपत्र दिनेछौँ। र आजको यस कार्यक्रम एडभेन्चर पनि हुने, टिम बिल्डिङ पनि हुने अनि साथसाथै हेरिटेजहरूको पनि ज्ञान पाइने यस्तो रमाइलो कार्यक्रम छ। आज हामी औपचारिक सुरुवात गरौँ आसन ग्रहणबाट। आसन ग्रहणको क्रममा सर्वप्रथम आजको यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन काठमाडौँ दरबार स्क्वायर पर्यटन प्रवर्धन सङ्घका अध्यक्ष दिनेश सुवालज्यूलाई म अनुरोध गर्न चाहेँ। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन बागमती प्रदेश सांसद तथा पूर्व सांस्कृतिक पर्यटन तथा सहकारी मन्त्री माननीय शैलेन्द्र बज्राचार्यज्यूलाई मैले आसन ग्रहण गर्न अनुरोध गरेँ। उहाँलाई ब्याज दिदिनु हुन मैले सेन्टर बहिनीलाई अनुरोध गरेँ। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन भक्तबहादुर भण्डारीज्यूलाई आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। उहाँ पर्यटन कार्यालय काठमाडौँ, बागमती प्रदेश सरकार का कार्यालय प्रमुख हुनुहुन्छ। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन गुठी संस्थाका प्रशासक श्री शैलेश राजकुँवरज्यूलाई मैले अनुरोध गर्न चाहेँ।
त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेवाः देय् दबूका अध्यक्ष श्री पवित्र बज्राचार्यज्यूलाई पनि मैले अनुरोध गर्न चाहेँ। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल स्काउटका पूर्व प्रमुख आयुक्त रबिन दाहालज्यूलाई पनि मैले अनुरोध गर्न चाहेँ। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 23, काठमाडौँ महानगरपालिका वडा नम्बर 23 का वडा अध्यक्ष श्री मचा राजा महर्जनज्यूलाई पनि मैले अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष श्री ईश्वरमान डंगोलज्यूलाई पनि मैले अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का अध्यक्ष श्री चिनी काजी महर्जनज्यूलाई पनि मैले अनुरोध गर्दछु। यसै गरी रणभैरवगणका गुल्मपति सेनानी सहदेव थापाज्यूलाई पनि मैले अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यसै गरी श्रीखण्ड तारमोल महाविहारका अध्यक्ष दिलरत्न शाक्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन मैले अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री अनिल श्रेष्ठज्यूलाई पनि मैले अनुरोध गर्दछु। उहाँ श्री शार्दुलजङ गुल्म हनुमान ढोकाका गुल्मपति हुनुहुन्छ। यसै गरी महानगर प्रहरी बलका प्रमुख एसपी विष्णु जोशीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। र अतिथिकै आसन ग्रहण गरिदिनु हुन प्रहरी वृत्त जनसेवाका प्रमुख श्री कृष्ण कुमार चन्द्रज्यूलाई पनि अनुरोध गर्दछु। Scouts, please, please stay silent. यसै गरी सशस्त्र प्रहरी बल 24 नम्बर गुल्मका गुल्मपति श्री अशोक न्यौपानेज्यूलाई पनि मैले आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरी हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमका प्रमुख श्री चन्द्रगोपाल प्रधानज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन गुठी आन्दोलनका संयोजक श्री गणपति लाल श्रेष्ठज्यूलाई पनि मैले अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन सामाजिक अभियन्ता श्री सुमन सामीज्यूलाई पनि मैले अनुरोध गर्दछु।
ट्राफिक प्रहरी प्रभाग जनसेवाका प्रमुख श्री अनुप अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन मैले अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल पर्यटन बोर्डका अध्यक्ष श्री दीपक राज जोशीज्यूलाई पनि मैले अनुरोध गर्दछु। नेपाल हस्तकला महासंघका अध्यक्ष श्री रविन्द्र शाक्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन मैले अनुरोध गर्दछु। नेपाल स्काउटका राष्ट्रिय प्रशिक्षक अनिता मानन्धरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन मैले अनुरोध गरेँ। टुरिस्ट गाइड एसोसिएसन अफ नेपालका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष प्रभा लक्ष्मी प्रधानन्दज्यूलाई पनि मैले अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आजको यस कार्यक्रम newsnepal.com बाट पनि तपाईहरुले लाइभ हेर्दै हुनुहुन्छ। आज भर्खरै लाइभमा जोइन हुनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म स्वागत गर्न चाहन्छु। आज हामी फर्स्ट हेरिटेज वकमा छौँ। आज हामी यो फर्स्ट हेरिटेज वकको उद्घाटन कार्यक्रममा छौँ। आजको यस कार्यक्रममा अब झन्डा तोलनको प्रोग्राम रहेको छ। फ्ल्याग टिम, झन्डा टोली तयार हुनुहुन्छ।
अब हामी यो एउटा झन्डा तोलन कार्यक्रम गर्दैछौँ, त्यसैले सबैलाई आफ्नो आफ्नो स्थानबाट चाहिँ उठिदिनु हुन अनुरोध गर्दछु। झन्डा टोली झन्डा कार्यको लागि अगाडि बढ। स्काउट्स झन्डाको सम्मानमा प्रणाम गर। हात झार। अब राष्ट्रगान सुरु गर्ने।
धन्यवाद। अब स्काउट गीत, स्काउट गीतको लागि पनि सबैले गाइदिनु होला।
धन्यवाद। सबैजना आफ्नो यथास्थानमा बस्दिनु होला। अब आजको यस कार्यक्रममा स्वागत मन्तव्य तथा कार्यक्रमको बारेमा प्रकाश पारिदिनु हुन आजको यस कार्यक्रमका कोअर्डिनेटर रञ्जनलाल श्रेष्ठज्यूलाई मैले अनुरोध गर्दछु।
धन्यवाद। धन्यवाद। आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद। हामीले धेरै अगाडि, धेरै अगाडि वर्षदेखि नै यो कार्यक्रम गर्ने भनेर सोच गरेका थियौँ, तर पनि जुरेको थिएन र अहिले आएर चाहिँ, आज आएर चाहिँ हामी यहाँ उपस्थित भएका छौँ प्रत्यक्ष रूपमा। अब यो इन्डसम्म जाँदा कस्तो हुन्छ, यसले कस्तो प्रभाव पार्छ, कतिको हामीले सोचेको अथवा भनौँ न आफूले खोजेको कुरा पाउँछ भन्ने त्यो उद्देश्य प्राप्ति हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामी अझै पनि हेर्छौँ। र यदि यो राम्रोसँग गयो, सबै स्काउट्सहरूको राम्रो भयो भने हामी यही रुटमा चाहिँ फेरि करिब यो वर्षमा यो रुटमा 5000 स्काउट स्टुडेन्ट र कलेजहरू सहभागी गराउँछौँ भनेर चाहिँ हामी लागेका छौँ। त्यसैले सम्भवतः त्यो बेला पनि यहाँहरू सहयोग पाउँछौँ भनेर आशा लाग्छ। आज 2082 जेठ 26 गते सोमबार काठमाडौँ दरबार स्क्वायर पर्यटन प्रवर्धन सङ्घको आयोजनामा बागमती प्रदेश सरकार संस्कृति तथा पर्यटन मन्त्रालयको सहयोगमा नेपाल स्काउट सिद्धिगञ्ज स्काउट ग्रुपको सहयोगमा सम्पदाको संस्कृति महत्त्व बुझाउने उद्देश्यले पहिलो पटक सम्पदा पदयात्रा प्रतियोगिता भनेर हामी यो सञ्चालन गरेका छौँ। र सबैले धेरैलाई चाहिँ हामीले कुरा गर्दाखेरि सम्पदा पदयात्रा हुन्छ, प्रतियोगिता कसरी हुन्छ भन्ने पनि क्वेसनहरू गर्नुभएको थियो, तर आज हामी गर्दैछौँ। अब कसरी हुन्छ भन्ने कुरामा चाहिँ यसमा हामीले त्यो विद्यार्थीहरूलाई एकदमै नजिकबाट बुझोस्, ज्ञान सबै हासिल गर्न सकोस् भनेर गर्दैछौँ। र आजको यस कार्यक्रममा सबै साथ दिएर पाल्नुभएका सबै व्यक्तिहरू हाम्रो लागि एकदम बहुमूल्य अमूल्य हो। र तैपनि हाम्रो यहाँ माथि चाहिँ जति पनि गेस्ट भनेर हामीले राखेका छौँ, माननीयज्यू, प्रमुख अतिथि शैलेन्द्र बज्राचार्यज्यू लगायत चाहिँ मैले एक पुष्टमा हामी समय अलिकति बढी भइसक्यो भएर नेपाल प्रहरीबाट, नेपाली सेनाबाट, नेपाल सशस्त्र प्रहरी बल, ट्राफिक प्रहरीबाट, त्यस्तै गरिकन महानगर प्रहरीबाट, अनि मैले यहाँ आएँ भने हामीसँग सधैँ साथ दिइरहनु हुने महावीर सेक्युरिटीबाट, त्यसपछि रन भैरव गण, शार्दुल जङ गुल्म, जहिले पनि हामीसँग कोभिडको बेलामा, लकडाउनको बेलामा पनि स्काउटसँग हामीसँग हामीलाई पनि साथ दिएर, त्यो बेला हामी मात्र पनि निस्किन सक्ने अवस्था थिएन, तर नेपाली सेनाको गाडी नै हामीलाई चाहिँ उपलब्ध गराएर पनि कति ठाउँमा चाहिँ जो चाहिँ मान्छे खानै सकेको थिएन, खानैलाई केही थिएन, त्यस्तो ठाउँमा पनि हामीले सहयोग गर्ने मौका पाएका थियौँ। त्यसै गरिकन यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू जसले चाहिँ हामीलाई हरेक पल, हरेक पहर र हरेक जात्रा पर्वहरूमा सहयोग गर्दै आउनु भएको छ, हरेक विपदको बेलामा चाहिँ सहयोग संयुक्त रूपमा गर्दै आएको छौँ, उहाँहरू सबैजना आज यो कार्यक्रममा उपस्थित हुन पाएको र म पनि यो कार्यक्रममा चाहिँ अहिले बोल्न पाएको देख्दाखेरि मलाई पनि खुसी लागेको छ। र अब आजको कार्यक्रमको कुरा गर्नु पर्दाखेरि चाहिँ यो कार्यक्रममा हामीले 7वटा बुथ राखेका छौँ। त्यो 7वटा बुथमा हाम्रो एकदम अग्रज स्काउटको लिडरहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ मलाई साथ दिनुभएको छ र मात्र हामी यो कार्यक्रम सफल बनाउनलाई चाहिँ अगाडि बढ्न सजिलो भएको जस्तो मलाई लाग्छ। त्यसैले सर म्यामहरू उहाँहरूलाई पनि साथ दिनुभएको छ, त्यसैले उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र आजको कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु सम्पूर्ण महानुभावहरूमा। र त्यस्तै गरिकन सक्रिय रूपमा चाहिँ करिब करिब हामीले एक वर्ष अगाडिदेखि नै यो रेकी गर्ने काम सुरु गरेका थियौँ। त्यसमा रोभर रेन्जरहरू सिद्धि गणेश युनिक नोबलको रोभर रेन्जरहरू एकदमै लागेको थियो। त्यो लागेर गर्दा गर्दा अहिलेसम्म आज एक वर्षपछि हामी बल्ल यो चाहिँ कार्यक्रम सञ्चालन गरिरहेछौँ। त्यसैले त्यो रोभर रेन्जरहरूलाई पनि म स्वागत गर्न चाहन्छु र आज पनि विशेष टोलीमा रहेको छ सर्भिस टिममा, त्यो भयो। त्यसपछि आएर यसमा चाहिँ हामीले मूल्याङ्कनको कुरा गर्दा कुनै पनि स्काउट भाइ बहिनीहरूले चाहिँ आफैले पनि बाटो पत्ता लगाएर हिँड्न पर्छ भन्ने चाहिँ हाम्रो एउटा खोजको सङ्केतको ज्ञानमा पनि त्यो पढ्नुपर्ने हुन्छ र त्यो ज्ञानको लागि करिब करिब 13 किलोमिटर जति चाहिँ पैदल हिँड्न पर्ने हुन्छ। तर अहिले चाहिँ हाम्रो 13 किलोमिटरै छैन, यो 7 किलोमिटरमा ल्याएको छौँ, यो फर्स्ट टाइम गरेको भएर। त्यसपछि हामी अझै अरू सम्पदाहरूको बिचमा पनि हामी यसरी नै गर्छौँ। त्यो ब्याचको लागि पनि हामीले यो कार्यक्रम चाहिँ एउटा भनौँ न उपयुक्त हुन्छ भन्ने पनि लिएका छौँ। र त्योभन्दा पनि सबभन्दा महत्त्वपूर्ण हाम्रो पुर्खा, हाम्रो अग्रज जति पनि हामीभन्दा अगाडिका सबैले चाहिँ छोडेर जानुभएको नासो, हाम्रो यो सम्पदा, त्यो कुरालाई चाहिँ हामीले चिन्नुपर्छ, बुझ्नुपर्छ, जगेर्ना गर्नुपर्छ भनेर चाहिँ हामीले यो कार्यक्रम अर्गनाइज गरेका हौँ। र त्यो चिन्यो भने, बुझ्यो भने हाम्रो यो सबै संरक्षण हुन्छ। अहिले कतिपय ठाउँमा चाहिँ विकासकै नाममा पनि सम्पदाहरूको पहिचान चाहिँ मेटेको अवस्था पनि छ, कतिपय चाहिँ सम्बन्धित निकायबाट पनि, र कतिपय चाहिँ नजानेर अथवा भनौँ कतिपय ठाउँमा चाहिँ काठमाडौँमा जो काठमाडौँवासी थियो उहाँहरूले छोडेर गइसकेपछि पनि त्यहाँ भएको सम्पदाहरूको महत्त्व चाहिँ गुमाउँदै गएको, गुम्दै गएको अवस्थाहरू पनि छ। त्यसैले हामीले सम्भवतः अहिले जति पनि हाम्रो यो बाटोहरूमा चाहिँ हामी जान्छौँ, त्यो बाटोहरूमा जति पनि देख्छौँ त्यसलाई चाहिँ हामी राम्रोसँग बुझ्न कोसिस गर्न सकौँ भनेर चाहिँ हामीले यहाँ चाहिँ अहिले हामीले करिब 12-13 वर्षदेखि 16 वर्षसम्मको स्काउट भाइ बहिनीहरूलाई चाहिँ सहभागी गराएर हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। र यो कार्यक्रममा धेरै ठाउँबाट सहभागी हुनुभएको छ। म सर्व एकचोटि नाम लिन्छु। यसमा बालाजु त्रिलोक चिल्ड्रेन स्कुल छ, त्यसपछि जीवन ज्योति इङ्ग्लिस बोर्डिङ स्कुल डाँडा गाउँबाट छ, गोलढुङ्गा अर्किड तारकेश्वरबाट, एभरेस्ट किङ्स तारकेश्वरबाट, गीतामाता मावि दल्लुबाट, तरुण मावि बालाजु, सगरमाथा एजुकेसनल कपन, प्रणिधि इङ्ग्लिस चन्द्रागिरी, क्षेत्रज्ञ विद्यापीठ बाफल, गङ्गा सेकेन्डरी पुरानो कालीमाटी, काठमाडौँ शिक्षालय सेकेन्डरी तारकेश्वर, प्रगति मावि बालाजु, ठुङराम इन्टरनेसनल हात्तीगौडा, विजडम एकाडेमी कलङ्की, इलिक्सर एकाडेमी खरिबोध, शान्तिनिकुञ्ज मावि भक्तपुर, कामेक school Bagbazar, Paramount English secondary school Prabhat Kuleshwar, Prabhat मावि Sigal, Holy Vision secondary school Tachal, NK Singh memorial EPS Minbhawan र श्री गुहेश्वरी बाल शिक्षा Thapathali, Babylon national school Shantinagar, Occidental public school Kandagari, Vishwagyan Pathshala Baneshwar, Ratnarajya Baneshwar, Noble academy Naya Baneshwar, Swarna Shiksha school Gokarna, Gyan Mandir मावि बालाजु, सिद्धेश्वर मावि शान्तिनगर, मनोकामना मावि दक्षिण ढोका, लालीगुराँस नेसनल एकाडेमी बालाजु। 33वटा विद्यालय चाहिँ हामीसँग यहाँ अहिले सहभागी हुनुहुन्छ र 33वटै विद्यालयका भाइ बहिनी र सर म्याम जति पनि यहाँ उपस्थित हुनुभएको छ उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र कार्यक्रमको बारेमा मैले अघि पनि विद्यार्थीहरूलाई भनिसकेको छु र हाम्रो लिडरहरूले पनि सबै कुराहरू जानकारी प्राप्त भइसकेको छ। त्यसैले मैले धेरै नबोलिकन सम्पूर्ण महानुभावहरू यो कार्यक्रमको लागि भनेर आइदिनु भएको छ, सहयोग गरिदिनु भएको छ, उपस्थित भइदिनु भएको छ, आफ्नो बहुमूल्य समय दिनुभएको छ, उहाँहरू सबैलाई स्वागत गर्दै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, स्वागत।
Thank you Ranjan sir. अब भर्खरै हामीसँग भक्तबहादुर भण्डारीज्यू जोडिनु भएको छ, उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन मैले अनुरोध गर्दछु। अघि नै स्कुलको नाम लिँदाखेरि ध्रुवतारा मावि टपलीको नाम चाहिँ छुटेको रहेछ। हामीसँग टोटल आज 33 वटा स्कुलबाट स्काउट, गर्ल्स स्काउट्स र बोय स्काउट्सहरू जोडिनु भएको छ। भक्त सरलाई स्वागत छ। उहाँ संस्कृति तथा पर्यटन मन्त्रालय, पर्यटन कार्यालय काठमाडौँ, बागमती प्रदेश सरकारका प्रमुख हुनुहुन्छ। अब म गुठी आन्दोलनका संयोजक अतिथि श्री गणपति लाल श्रेष्ठज्यूलाई मन्तव्य दिइदिनु हुन, यहाँ डायसमा आइदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। यहाँ सम्पूर्ण उपस्थित हुनुहुने डायसमा लगायत प्यारा भाइ बहिनीहरूप्रति बिहानको शुभ बिहानी, भिं सुथ, गुड मर्निङ भन्न चाहन्छु। आज हामी हनुमान ढोका दरबार क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत हाम्रो जीवित देवी कुमारी माजुको प्राङ्गणमा आज हामी सबैजना उपस्थित छौँ र आजको मुख्य लक्ष्य सम्पदा मार्ग पदयात्रा। हामी हाम्रो देश नेपालप्रति गौरव गर्छौँ कि गर्दैनौँ? त्यो देश केले चिनिया छ थाहा छ? प्रकृति र संस्कृतिले र हाम्रो यस्तै धरोहरले गर्दाखेरि हामी चिनिएका छौँ। तपाईँहरूको काँधमा के छ थाहा छ? धेरैजना भाइ बहिनीहरू, युवा युवतीहरू अहिले विदेश जाने क्रम बढिरहेको छ। नेपाललाई माया गर्दा गर्दै पनि आफ्नो देशमै बसेर केही गर्न नसक्ने स्थितिमा पुगेका छ। तर हामी यो पुस्ता, हाम्रो पुस्ताले मिलेर यो देशलाई बलियो बनाउनुपर्छ। अब यो हाम्रो सम्पदालाई अब संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ र हामीले माया गर्नुपर्छ। हामीले स्कुलमा मात्र जुन दिने शिक्षा, त्यसले मात्र पुग्दैन हामीलाई। हामी आज एउटा भाइ बहिनीहरूले स्काउटको युनिफर्म लाउनु भएको छ, त्यो युनिफर्मले छुट्टै एउटा आफूलाई शक्ति, दक्ष भनेर जसरी हामीले चाहिँ फिल गर्छौँ, त्यसरी नै हामी एउटा सम्पदाको रक्षकको रूपमा पनि अब अगाडि बढ्नुपर्छ। आजको यो सम्पदा मार्ग भनेपछि हामी अब केही बेरमै यहाँको बाहा, बही, चुक, ननी थुप्रै सम्पदाहरू हामी घुम्छौँ र सम्पदामा भएका राम्रा कुराहरू, त्यहाँ भएका पीडाका कुराहरू हामी सबैजना आज भाइ बहिनीहरूले टिपोट गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। सबैजनालाई गर्मी भएको छ? पानी पर्यो भने के हुन्थ्यो आज? सबैले छाता बोकेका छ? हो, स्काउट भने तयारी अवस्थामा पनि हुन्छ, अनुशासित पनि हुन्छ, होइन? आज हामीलाई सूर्य भगवानले पनि ऊर्जा दिइरहेछ। यसले हामीलाई थकाइ लाग्नु हुँदैन, यसले अझ बढी हामीलाई सशक्त बनाउनु पर्छ। त्यो कारणले गर्दाखेरि आजको सम्पदा मार्गमा अब हामी केही बेरमा हिँड्छौँ। त्यो हिँड्दाखेरि त्यहाँ भएको वस्तु स्थिति सबै कुरालाई हामीले कस्तो छ भन्ने कुरा महसुस पनि गर्छौँ। भाइ बहिनीहरू जस्तै यही बसन्तपुरको नव आदर्श स्कुलमा 22 वर्ष अगाडि एउटा इको क्लब भन्ने महानगरपालिकाले सुरु गरेको थियो। त्यसको अध्यक्ष भएर म सानो बेलै चलाउँथेँ। आज अब तपाईँहरूको सुरुवात पनि भएको छ। भोलि यही ठाउँमा बसेर अनि यहाँ अङ्कल बाहरूले जसरी सुनिरहनु भएको छ, हामीले पनि त्यो सुन्न पाऊँ र यो सम्पदाको रक्षकको रूपमा तपाईँहरूलाई चिन्न पाऊँ। र आजको यो महत्त्वपूर्ण एउटा सम्पदाको महसुस गराउने कुरा जुन आयोजना गर्नुभयो, दरबार स्क्वायर टुरिज्म प्रमोसनलाई म धन्यवाद दिन चाहन्छु। र नेपाल स्काउटले यो संयोजनको व्यवस्था लिनुभयो, जुन अन्य बेला पनि यहाँको जात्रा पर्व हरेक अभियानमा, सामाजिक सांस्कृतिक अभियानहरूमा नेपाल स्काउटले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ र त्यो प्रति पनि म नमन गर्न चाहन्छु। र आज यहाँ पोसाकमा भएका सबै प्रशासनिक निकायहरू, उहाँहरू पनि एउटा रक्षककै रूपमा चिन्छु र हामी एउटा पारिवारिक रूपमा यो सम्पदालाई बचाउनको लागि, सम्पदालाई संरक्षण गर्नको लागि, सचेतनाको लागि उभिएका छौँ। र यहाँहरू सम्पूर्णलाई धन्यवाद र शुभकामना पनि दिँदै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद गनु दाई। अब म फेरि आसन ग्रहणकै क्रम जोड्न चाहेँ। आसन ग्रहणको लागि पर्यटन कार्यालय काठमाडौँ, बागमती प्रदेश सरकार का अफिसर लीलानाथ मिश्रज्यूलाई पनि आसन ग्रहण गर्न मैले अनुरोध गर्दछु। उहाँलाई ब्याज र कार्ड दिइदिनु हुन मैले भलन्टियर साथीहरूलाई अनुरोध गरेँ। र अब कार्यक्रममा पालो भएको छ प्रमुख अतिथिको मन्तव्यको र मन्तव्य दिइदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि शैलेन्द्र बज्राचार्यज्यूलाई मैले अनुरोध गर्दछु।
धन्यवाद बहिनी। आज यस कार्यक्रमका सभापतिज्यू र दुर्लभ मनुष्य जीवन पाउनुभएका यहाँ उपस्थित सम्पूर्ण हामी नागरिकहरू सबैलाई म हृदयदेखि अभिवादन गर्न चाहन्छु। विशेष गरी आज नेपाल स्काउटलाई र बागमती प्रदेश सरकारलाई म विशेष धन्यवाद दिन चाहन्छु। म छोटै कुरा राख्छु, किनभने भाइ बहिनीहरू धेरै गाह्रो भइसकेको अवस्था छ, सबैलाई घाम लाग्दै गएको छ। म पनि यो सम्पदा संरक्षण अभियानबाटै सानैदेखि जोडिएको व्यक्ति भएको कारणले गर्दाखेरि म कुनै पनि राजनीतिक पार्टीबाट त्यसरी आबद्ध भएर चुनाव जितेको व्यक्ति चाहिँ होइन। म यसरी नै तपाईँहरू जस्तै यो सम्पदालाई चाहिँ नि बुझ्दै सम्पदालाई संरक्षण गर्ने र त्यसलाई त्यही किसिमले अगाडि बढ्दै जाने क्रममा म यहीँबाट चाहिँ म जनप्रतिनिधिको रूपमा म यहाँबाट चाहिँ निर्वाचित भएँ र चाहिँ यही सम्पदासँग जोडिएको विषय, संस्कृतिसँग जोडिएको विषय आज चाहिँ संस्कृति पर्यटन मन्त्रीसम्म चाहिँ नि म चाहिँ नि हुने मौका पाएँ। र चाहिँ नि यो आजको जुन कार्यक्रम मलाई कस्तो लाग्छ भने एउटा पुस्तान्तरणको रूपमा चाहिँ अगाडि बढेको जस्तो चाहिँ मलाई लाग्छ। तपाईँहरू आफैले रिसर्च गरेर आफैले अपनत्व लिएर तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ। त्यसकारण चाहिँ नि आगामी दिनहरूमा चाहिँ नि जुन आज म छु र मभन्दा माथि यस्ता चाहिँ नि राज्यको पदहरूमा, ठुल्ठुला पदहरूमा तपाईँहरू चाहिँ नि पुग्ने एउटा बाटो आज तपाईँहरूले चाहिँ नि जुन खोज्दै हुनुहुन्छ र चाहिँ नि यो चिज चाहिँ अब यो ठाउँमा चाहिँ पुग्ने जिम्मेवारीहरू अब तपाईँहरूको हुन्छ र तपाईँहरूले गर्नुपर्छ भन्ने चाहिँ कुरा राख्दै पुनः एकपटक म सम्पूर्ण आयोजक टिम, बागमती प्रदेश सरकार र चाहिँ उपस्थित सम्पूर्णलाई चाहिँ म फेरि पुनः एकपटक चाहिँ नि धन्यवाद दिँदै कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद शैलेन्द्र सर। अब आजको यस कार्यक्रम उद्घाटन गर्नको लागि प्रमुख अतिथिको हातबाट पहिलो दुई टोलीलाई कार्ड लगाएर शुभकामना दिँदै आजको यस कार्यक्रम उद्घाटन गरिदिनु हुन मैले प्रमुख अतिथिज्यूलाई आग्रह गरेँ र गर्ल स्काउट र बोय स्काउटहरूलाई पनि यहाँ माथि कार्ड लगाएर शुभकामना दिँदै आजको यस कार्यक्रम को सुरुवात गरिदिनु हुन मैले अतिथिज्यूलाई आग्रह गरेँ। र आजको यस कार्यक्रम सफल रहोस्, सम्पूर्ण भाइ बहिनीहरू आफ्नो गन्तव्यमा कतै नहराइकन पुगोस् भन्ने शुभकामनाका साथ म तपाईँहरूको कार्यक्रम सञ्चालिका रिजु मानन्धर पनि बिदा हुन्छु। धन्यवाद। अब रोभर रेन्जर स्काउटरहरू पनि आफ्नो ड्युटी क्षेत्रमा गइदिनु हुन मैले अनुरोध गर्दछु। आफ्नो आफ्नो बुथ, आफ्नो आफ्नो
एक नम्बर पछि दुई नम्बर। अब हाम्रो यो एक नम्बर तयारी भइसकेको छ। एकचोटि सबैले क्ल्याप गर्ने, स्काउट्स, स्काउट क्ल्याप। हाम्रो आजका प्रमुख अतिथि माननीयज्यूबाट कार्ड लगाएपछि हामी अब यो उद्घाटन भएको छ। र फर्स्टमा यो 1 नम्बर र 2 नम्बरलाई हामी अब बुथमा पठाएर बुथबाट उनीहरूले त्यहाँको डकुमेन्ट सबै कुराहरू लिएर अगाडि बढ्छन्। र अब मैले अलिकति भनौँ यहाँहरू सबलाई, यो एक एक पेट्रोल भनेको 6 देखि 8 जनाको हुन्छ। त्यो 8 जनाको टोलीमा एकजना लिडर हुन्छ, जुन चाहिँ झन्डा समात्छ, त्यो पेट्रोल झन्डा भन्छौँ हामी। त्यसमा विभिन्न पन्छीहरूको नाम उल्लेख गरेको हुन्छ, गर्ल्सको, बोइजको, जनावरको नामबाट। त्यो अनुसार उनीहरू अगाडि बढ्छ र लिडरले नै सबै कुराको लिड गरेर अगाडि बढ्छ र उनीहरू आफै जान्छ। यसमा हामी शिक्षक शिक्षिकाहरू कोही पनि जाँदैन र कोही कतै केही हराउने त्यस्तो चान्सहरू भयो भने पनि हाम्रो चेकिङ पोइन्ट लगायत चाहिँ रेस्क्यु टिमहरू छ, उनीहरूले चाहिँ हेर्छ र कोही अलिकति पर गयो भने पनि हामी फेरि फिर्ता ल्याउँछौँ, बोलाउँछौँ। त्यसैले गर्दा सबै सर म्यामहरू स्कुलबाट पाल्नुभएका उहाँहरू ढुक्क भएर हामी उहाँहरूलाई चाहिँ पछि छुट्टै लान्छौँ, सम्बन्धित कतातिर हुन्छ त्यो ठाउँमा मिलाउँछौँ। त्यसैले अब यो सुरु हुन्छ र अब यो 1 नम्बर आउनुहोस्, 1 नम्बर बुथको। अब 1 नम्बर बुथमा जाने अनि 2 नम्बर पेट्रोल पनि 2 नम्बर बुथमा जाने। अब अनि अब चेकिङ पोइन्ट इन्चार्जहरू चाहिँ सबभन्दा पहिला यहाँ जुन जुन नजिकको छ उहाँहरू चाहिँ यता खाजा लिने फर्स्ट, यता बसन्तपुरमा रहेको बुथबाट खाजा लिएर चेकिङ पोइन्ट इन्चार्जहरू पनि अगाडि गइदिनु होला। चेकिङ पोइन्ट इन्चार्जहरूले पनि जति सक्दो चाँडो खाजा लिएर अगाडि गइदिनु होला। यसमा चाहिँ महानगर प्रहरी, रणभैरव गण, त्यसपछि आएर महावीर सेक्युरिटीको सबैले आफ्नो आफ्नो इन्चार्जसँगै खाजा लिएर जानु होला। सबैको चेकिङ पोइन्टमा परेको सबै इन्चार्जहरूले महानगर प्रहरी सेक्युरिटीको, त्यसपछि आएर रणभैरव गणको सबैलाई आफ्नो आफ्नो लिएर खाजा लिएर जानु। जो कन्फ्युज हुनुहुन्छ म मिलाउँछु। लास्टकोहरू मैले अलिकति भन्न बाँकी थियो। मुकेश साईको ठाउँमा को छ उहाँले हेल्प गरिदिनु होला। थापा सर, अनमोल थापाको भयो, राजेन्द्र खड्काको भयो कि भएन? 9 नम्बर चेकिङ पोइन्ट राजेन्द्र खड्काको, राजेन्द्र खड्काको भयो कि भएन एकचोटि हेर्नु पर्यो। त्यसपछि आएर ज्योत्सना खड्का, ज्योत्सना खड्का म्यामको सर्भिस ग्रुपको छ भने, त्यस्तै गरिकन मिना पराजुली, कृषा थापा।
तपाईँलाई यति बेला newsnepal.com प्रत्यक्ष प्रसारणमा स्वागत छ तपाईँलाई। हजुर, अब यो आज यो सम्पदाको यो प्रतियोगिता हुँदैछ, यो यसको बारेमा भनिदिनु हामीलाई। यसको यो तपाईँले कसरी बुझ्नु भएको छ? तपाईँ पर्यटन प्रहरी पनि हुनुभयो, यसको बारेमा भनिदिनु हामीलाई।
ल अब एकैछिन चाहिँ म यहाँ बसेको स्काउट भाइ बहिनीहरूलाई एकैछिन, हामी अहिले एकछिन चाहिँ अब टाइम लाग्छ बिस्तारै।
अहिले चाहिँ हामीले सम्पदा भनेको अब अहिले हाम्रो यो बसन्तपुर विभिन्न ठाउँहरू छ, यो विश्व वर्ल्ड हेरिटेज साइटमा छ।
3 नम्बर पेट्रोल को छ? नम्बर 3, 3 नम्बर, 3 नम्बर चाहिँ अगाडि आउनुहोस्।
यहाँ हामी सम्पदा सम्बन्धी चाहिँ हामी संरक्षण कसरी गर्ने, हाम्रो अग्रजहरूले कसरी गरिरहनु भएको छ, अहिले हामीले कसरी गर्नुपर्छ, कसरी गर्ने भन्ने कुराहरूलाई चाहिँ अहिले हाम्रो यो स्काउट भाइ बहिनीहरू हाम्रो केही साथीहरूलाई चाहिँ समेटेर अगाडि बढाउने सरकारले इच्छा तयार भइरहेछ।
4 नम्बर आउनुहोस्, 5 नम्बर आउनुहोस्। 3 नम्बर, 4 नम्बर, 5 नम्बर चाहिँ उता बुथनिर साइडमा जाने, अब त्यहाँ रेडी हुने। 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 6 पनि जानुस्, 6 पनि।
यसमा चाहिँ हाम्रो क्लबहरू विभिन्न क्लबहरू सहभागिता हुनुभएको छ, सरकारहरू हुनुभएको छ, महानगरले पनि यसमा पहल गरेको छ, हामीलाई त्यो अन्तर्गत फाइदा हो।
अरू स्काउटहरू चाहिँ एकछिन बस्नुहोस् यतै।
यो अब यसो यात्राले के होला जस्तो लाग्छ, के उपलब्धि होला सम्पदा क्षेत्रमा, उपलब्धि के होला जस्तो लाग्छ?
यो यात्राले चाहिँ सम्पदा भनेको चाहिँ हाम्रो सम्पत्ति हो, गहना हो भन्ने कुरालाई चाहिँ अब नबुझेकोहरूले के भन्ने कुरा कौतूहलता उत्सुकता बुझ्ने प्रयास गर्नुहुन्छ भन्ने हामीलाई आशा लागेको छ।
ल 6 नम्बर पछि 7 नम्बर पनि जानुस् उता बसन्तपुर बुथ नम्बर 1।
त्यहाँबाट स्टार्ट हुन्छ अब।
यो प्रोग्रामले तपाईँलाई कस्तो, यसो अनुभव कसो भइरहेको छ तपाईँलाई, अहिले कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
मलाई यो पहिलोचोटि भएर होला होइन, एकदम रमाइलो पनि लाग्छ, उत्सुक म आफू पनि यसमा के अब अझ सक्रिय भएर यसमा यसको बारेमा केही बुझ्नुपर्छ मैले पनि भन्ने लागिरहेको छ।
हस्, यसै क्रममा हामीसँग हुनुहुन्छ सुमन स्यामी, यो अभियन्ता हुनुहुन्छ। जस्तै अब तपाईँ आज यो कार्यक्रममा सहभागी भइरहँदाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेको छ भन्नु न हामीलाई?
वास्तवमा यो सम्पदा पदयात्रा गर्नै पर्ने चिज हो, किनकि यही सम्पदाले गर्दाखेरि आज देशको पहिचान, राष्ट्रियता जोगिरहेको अवस्थामा हाम्रो बालबच्चाहरूलाई चाहिँ जसरी सम्पदाको ज्ञान दिन खोज्दैछ र पद कहाँ कहाँ छ भन्ने कुरा पहिचान गराउन खोज्दैछ, एकदम राम्रो काम गर्नुभएको छ उहाँहरूले, होइन? यो हरेक वर्ष वर्षमा गर्नै पर्छ यो, किनकि बच्चाहरूलाई एवारनेस दिनु सबभन्दा ठुलो कुरा हो कि।
अब यो यस्तो, अब यो प्रतियोगिता भनेको छ, यसमा तपाईँको के बुझ्नुहुन्छ? अब सम्पदा यात्रा प्रतियोगिता भनेको छ, यसलाई के बुझ्नुहुन्छ तपाईँ?
यो प्रतियोगिता भन्दाखेरि मैले बुझ्दाखेरि यो हाम्रो भाइ बहिनीले सम्पदा मार्ग कहाँ कहाँ छ भनेर खोज्दै हिँडेर चाहिँ अब नम्बर वाइज राखिरहेको होला सायद, होइन? अब बच्चाहरूलाई कुन कुन ठाउँमा सम्पदा स्थल भन्ने कुरा पनि ज्ञान नभएको अवस्थामा चाहिँ ज्ञान दिनलाई चाहिँ यो जुन प्रतियोगिता भनिराख्नु भएको छ उहाँहरूले, त्यो प्रतियोगिता चाहिँ अब को मान्छे पहिला पुग्छ भन्ने होला सायद डेस्टिनेसनमा।
हस्, यहाँलाई धेरै धेरै। यसै क्रममा हामीसँग गुठी संस्थानका प्रमुख पनि आइसक्नु भएको जोडिनु भएको छ र लाइभमा तपाईँसँग केही कुरा गर्न चाहेँ मैले। तपाईँलाई न्युज नेपाल.कम हामी प्रत्यक्ष प्रसारणमा स्वागत छ सर।
Thank you.
हजुर, यो अब सम्पदा यो प्रतियोगिता भनेको छ, तपाईँ यसमा सहभागी पनि हुनुभयो, कस्तो अनुभव भइरहेको छ तपाईँलाई भन्नु न?
रमाइलो लागिरहेको छ, आफ्नो बाल्यकाल सम्झेको छु मैले र यो भाइ बहिनीहरूलाई देखेर एउटा अनौठो किसिमको रमाइलो पनि लाग्छ र यो हामीले पहिल्यै गर्नुपर्ने चिज।
अब गुठी संस्थानको प्रमुखको हिसाबमा चाहिँ यो सम्पदा यात्रा पदयात्राको आवश्यकता, महत्त्व के देख्नुहुन्छ तपाईँ?
अब म गुठी संस्थानको प्रमुख हिसाबले हाम्रो सम्पदा, हाम्रो धर्म, संस्कृति जोगाउने हाम्रो दायित्व हो र यसमा यो भाइ बहिनीहरूलाई जुन अहिले हामीले यो कार्यक्रम सञ्चालन गरेको छौँ, यसले चाहिँ हाम्रो आगामी पिँढीहरूको लागि चाहिँ एकदम राम्रो सन्देश दिन्छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्छ गुठी संस्थानका प्रमुख। अहिले यो यात्रा सुरु भएको छ र हामीसँग अहिले नवनियुक्त नगर प्रमुख ज्यू हामीसँग जोडिनु भएको छ। सबैभन्दा पहिला न्युज नेपालबाट तपाईँलाई धेरै बधाई दिन चाहेँ मैले।
धेरै धेरै धन्यवाद।
हजुर, अब यो काठमाडौँ महानगरपालिका नव प्रमुख भइरहँदाखेरि पहिलो कार्यक्रम तपाईँ सम्पदा यसोमा सहभागी भइरहँदा तपाईँलाई अनुभव कस्तो भइरहेको छ?
हेर्नुहोस्, यो काठमाडौँ आफैमा एउटा ऐतिहासिक संस्कृति र सम्पदाले भरिएको के अरे राजधानी हो, होइन? अब यहाँका असङ्ख्य मठ मन्दिरहरूले विश्वबाट हामीलाई परिचित गराएको छ, होइन? र आगामी दिनमा यी कार्यक्रमहरू क्रमशः हुँदै जानेछन् र हुनेछन् पनि भन्ने विश्वास लिँदै म मेरो अब भनौँ न यो प्रमुख स्तरीय निर्णयबाट सम्पदा प्रहरी गठन गरिनुपर्छ भनेर हामीले सम्पदा तथा पर्यटन प्रहरी प्रमुख स्तरीय निर्णयबाट यही जेठ 5 गतेको निर्णयबाट हामीले सम्पदा प्रहरी 22 जनाको एउटा प्रहरी निरीक्षकको, नगर प्रहरी निरीक्षकको कमान्डमा हामीले 22 जना सम्पदा प्रहरी गठन गरी यहाँहरू सँगसँगै हामी स्थानीय स्तरमा स्थानीय जनतासँग भिजेर यहाँहरूका कदमसँग साथ दिँदै हामी स्थानीय प्रहरी भएको नाताले यहाँहरू सँगसँगै हिँड्ने हाम्रो प्रण छ। हामी त्यसै गरी हिँड्छौँ पनि, सहयोग
अब नगर प्रहरीको भूमिका के हुन्छ? सम्पदा संरक्षणमा चाहिँ नगर प्रहरीको भूमिका कस्तो हुन्छ? अब पहिलाको प्रमुखले कसरी खेल्नु भएको छ, तपाईँको भूमिका चाहिँ के हुन्छ?
यसमा यस्तो हुन्छ, हामीलाई मौजूदा कानुनले के अख्तियारी दिएको छ र स्थानीयको भावना र सोच के छ, होइन, त्यो बमोजिम हामीले गर्ने हो। सम्पदा भनेका हाम्रा धरोहर हुन्, यिनीहरूको संरक्षण गर्नुपर्छ। जसबाट विश्वमा हामी यति धनी छौँ र संस्कृति र सम्पदाको लागि यति धनी छौँ, त्यो कुरा वर्णन गर्न पनि कठिन छ, होइन। त्यो कारणले गर्दा हिजो के गर्यो कसो गर्यो भन्दा पनि आज आगामी दिनमा हामीले यसलाई अझ कसरी परिष्कृत गरेर लैजाने र कसरी संरक्षण गर्ने, यी मठ मन्दिरहरूमा हुने अनैतिक क्रियाकलापहरूलाई, होइन, कसरी समाधान गर्ने भन्नेतिर हाम्रो अग्रसरता रहन्छ।
जस्तै पछिल्लो समय के छ भने यहाँ सम्पदा क्षेत्रमा नगर प्रहरीहरूले चाहिँ अलि फोटो खिच्नेहरूलाई गाह्रो भयो, दुःख दियो भन्ने कुरा पनि हामीले सुने। यसमा चाहिँ के भन्नु छ, कसो छ, खास के हो यो कुरा?
यो यस्तो हो, हेर्नुहोस्, कसैले निर्बाध रूपमा भेटघाट गर्न आउने, फोटो खिच्ने कुरालाई हामी स्थानीय स्तरको जनभावना अनुसार हामीले गर्ने नै हो। तर यसमा के भइदियो भने अलिकति कमर्सियल हिसाबले बाह्यबाट आएर फोटो खिचेर लैजाने होइन, अलिकति यहाँको माहौल बिगार्ने कारणले गर्दाखेरि बाहिरबाट कमर्सियल रूपमा आउनेलाई अलिकति हामीले निरुत्साहित गर्न खोजेको।
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा यहाँहरूको हरेक कदममा सम्पदा जोगाउन, संस्कृति जोगाउन जुन महानगर प्रहरीको भूमिका छ त्यसलाई यसभन्दा पूर्व जति थियो त्यो आजका दिनबाट अझ त्यसलाई थप परिष्कृत गरेर हामी यहाँहरू सँगसँगै हिँड्नेछौँ भन्ने हाम्रो भावना छ।
यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। रञ्जनजी, तपाईँसँग आज पनि जोड्यौँ, हिजो पनि हामी न्युज नेपालबाट जोडेको छौँ, आज पनि जोड्यौँ, अहिले प्रत्यक्ष रूपमा हामी तपाईँसँग सम्पर्क छौँ। यो अहिलेको कार्यक्रम तपाईँले हिजो हामीसँग आफ्नो कुरो अभिव्यक्ति गरिरहँदाखेरि र आजको वस्तुस्थिति कस्तो छ, के छ?
एकदमै रमाइलो र एकदमै हौसला भएको चाहिँ देखिरहेको छु, किनभने सबैको साथ पनि पाएको छ। अहिले पनि हामीले यहाँ हेऱ्यौँ होइन, अहिले भनौँ न नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी, महावीर सेक्युरिटी, ट्राफिक प्रहरी अनि नगरपालिका प्रहरी सबैजनाले साथ दिनुभएको छ। त्यसैले गर्दा बच्चाहरूमा जुन हाम्रो स्काउट भाइ बहिनीहरूमा पनि धेरै नै हौसला भएको चाहिँ मैले बुझिरहेको छु।
हजुर, अब यो भनिरहँदाखेरि चाहिँ यो प्रतियोगिता भन्नुभयो होइन, अब यो रुट आज हिजो तपाईँले कुरा गर्नुभएको छ, यसको महत्त्व, रुट, अवस्था, अब आज 7 किलोमिटर छ, 13 किलोमिटरको तपाईँले 7 किलोमिटर छोट्याउनु भएको छ, के छ?
यसमा चाहिँ यस्तो हुन्छ, उनीहरूको लेभल अनुसार पनि हुन्छ बच्चाहरूको, स्काउटहरूको चाहिँ। तर अहिले चाहिँ अब यो उनीहरूको फर्स्ट भएकोले चाहिँ हामीले यो 7 किलोमिटरमै राख्यौँ। अब योभन्दा यो पछि उनीहरू सेकेन्ड टाइम जाँदा चाहिँ 13 किलोमिटर पनि हामी गर्छौँ होइन, त्यसरी चल्छ। त्यसैले अब अहिले चाहिँ उनीहरूलाई यति चाहिँ ठिक्क हुन्छ भनेर यो फर्स्ट टाइम पनि भयो हामीले सम्पदा, त्यसैले गर्दा लेख्नु पनि पर्ने, सबै कुरा गर्नुपर्ने भएकोले अहिले यति टाइमले हामीले म्यानेज गरेका छौँ।
हजुर, यो यस्तो पदयात्राले चाहिँ सम्पदा क्षेत्रमा चाहिँ यो भूमिका खेल्नलाई, सम्पदा क्षेत्रमा चाहिँ होइन प्रवर्धन गर्नलाई चाहिँ सम्पदा क्षेत्रलाई चाहिँ अझ विकास गर्न चाहिँ यस्तो पदयात्राले कस्तो भूमिका खेल्छ?
अब यस्तोले यस्तो हुन्छ, हामी पनि कतै
यो पदयात्राले कुनै अब सम्पदा बनाउने होइन, निर्माण पुनर्निर्माण गर्ने होइन, यो पदयात्राले सम्पदा संरक्षणमा चाहिँ कस्तो भूमिका?
हजुर, मैले हिजो पनि भनेको थिएँ, हामी जस्तो भनौँ न अहिले किताब पढेर नै हामी माथि आउँछौँ नि, त्यस्तै गरेर चाहिँ यो पनि एक किसिमको शिक्षा हो जुन चाहिँ उनीहरू हिँडेर आफैले चाहिँ लर्निङ बाई डुइङ भन्छ, त्यो लिने हो। यो शिक्षा भनेको अझै प्रभावकारी हुन्छ, किन भन्दाखेरि यो त आफैले नै गेन गर्दै आफै नै हेर्दै हिँड्ने भयो। त्यसैले गर्दाखेरि चाहिँ कस्तो भने हामीले किताब पढेर जस्तै नै यो लर्निङ बाई डुइङ आफैले गेन गर्ने भएकोले चाहिँ अझै महत्त्वपूर्ण छ। यसले गर्दा चाहिँ बच्चाहरूको मस्तिष्कमा पनि केही चाहिँ भनौँ न यो छुन्छ। त्यसले गर्दा सम्पदाको महत्त्व, सम्पदा के हो, सम्पदालाई कसरी सम्वर्धन गर्नुपर्छ भन्ने कुरामा चाहिँ पक्कै पनि उनीहरूले केही बुझ्न खोज्छ भन्ने चाहिँ मैले आश लिएको छु।
हस्, यहाँ स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद पनि।
धन्यवाद।
आज हामीले न्युजनेपाल.कमबाट तपाईँहरूलाई यो सम्पदा क्षेत्रमा भइरहेको पदयात्रा सम्बन्धी केही जानकारी मूलक हामी प्रत्यक्ष प्रसारण बसन्तपुरबाट गऱ्यौँ। क्यामेरामा निरुल साथ म बिगेन तुलाधर यहाँहरूबाट ओझेल परेँ। धन्यवाद।